ब्याङ्क च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म अकाउन्ट बचाउनको लागि हामीले सेभ गर्नै पर्ने अथवा टु स्टेप भेरिफिकेसन गरेर राख्यौँ भने हाम्रो मोबाइलमा अथवा हाम्रो आइडी कसैले ह्याक गर्दैछ अथवा भने ओपिटी कोड आउँछ, हामीले तुरुन्तै हाम्रो मोबाइलको पासवर्ड चेन्ज गरेर सेभ हुन सक्छौँ। त्यसैले हामी विभिन्न प्रयोजनको लागि इन्स्टाग्राम अकाउन्ट खोलेका हुन्छौँ अथवा साथीभाइसँग कुरा गर्नको लागि, फ्यामिलीहरूसँग कुरा गर्नको लागि अथवा अन्य प्रयोजनको लागि, व्यापार बिजनेस प्रयोजनको लागि, अफिसियल कुराको लागि इन्स्टाग्राम अकाउन्ट हुने गर्छ। च्यानलमा नयाँ हुनुहुन्छ, छेउमा रहेको बेल अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला। आउनुहोस्, मैले यसरी टाइप गरेँ। अब इन्स्टाग्राम अकाउन्ट खोलिसकेको छ। तपाईँहरूले यहाँनिर अपडेट छ भने अपडेट गर्नुहोला। मैले अपडेट गरिसकेको छु। यहाँनिर मैले ओपन गरेँ। ओपन गरिसकेपछि म आफ्नो इन्स्टाग्राम अकाउन्टमा आइसकेको छु। यहाँनिर तल यो प्रोफाइल यहाँनिर चित्र भएको जस्तो मान्छेको यहाँनिर टच गर्नुहोला। यसमा टच गरिसकेपछि अब यहाँनिर थ्री डट, यता दायाँ माथि तिनवटा थ्री डट भएकोमा यसरी टच गर्नुहोला। यसमा टच गरिसके प्राइभेसीमा आइसकेपछि अब यहाँनिर अकाउन्ट सेन्टर भन्ने छ सबैभन्दा माथि टपमा, यसमा टच, अकाउन्ट सेन्टरमा यसरी टच गर्नुहोला। यसमा टच गरिसकेपछि अब यो खालको पपअप खुल्छ। यहाँनिर तपाईँको प्रोफाइल हुन्छ, प्रोफाइल कनेक्टेड यहाँनिर भयो। अकाउन्ट सेटिङ भन्ने छ तल, यो अकाउन्ट सेटिङको मुनि पासवर्ड एन्ड सेक्युरिटी भन्ने छ, यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि पासवर्ड एन्ड सेक्युरिटी भन्ने छ, यहाँनिर चेन्ज पासवर्ड भन्ने छ अथवा टु स्टेप फ्याक्टर, यहाँनिर टु फ्याक्टर अथेन्टिकेसन भन्ने छ। यो सबैभन्दा महत्त्वपूर्ण हुन्छ। हामी कुनै पनि थर्ड पर्सन, मालवेयर अथवा ह्याकरहरूबाट बच्नको लागि, हाम्रो अकाउन्ट सेफ राख्नको लागि यो टु फ्याक्टर अथेन्टिकेसन हामीले अनिवार्य गर्नुपर्छ। मैले यहाँनिर टच गरेँ। टच गरिसकेपछि अब यहाँनिर यस्तो पपअप खुल्छ। यहाँनिर तपाईँको आइडीमा यसरी टच गर्नुहोला। टच गरिसकेपछि अब चुज your security method भन्ने छ, जस्तै add extra security to your account भन्ने छ, जस्तै चुज your security method भन्ने छ, जस्तै एसएमएस और वाट्सएप भन्ने छ, अथवा मैले जस्तै यहाँनिर तपाईँले अथेन्टिकेसन एप भन्ने छ, एपबाट पनि गर्न सक्नुहुन्छ। यहाँनिर एसएमएस और वाट्सएप भन्ने छ, मैले यहाँनिर टच गरेँ। टच गरिसकेपछि नेक्स्ट गरेँ। अब नेक्स्ट गरिसकेपछि यहाँनिर confirm your number two factor authentication भन्ने छ। मेरो यहाँनिर नम्बर मैले अलरेडी राखिसकेको छु। अनि यहाँनिर मैले कन्फर्म गरेँ, नभए चेन्ज फोन नम्बर भन्ने छ, तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। मैले कन्फर्ममा यसरी टच गरेँ। अब नेक्स्ट गर्नुहोला। यो खालको टु फ्याक्टर अथेन्टिकेसन आइसकेपछि यहाँनिर नेक्स्ट गर्नुहोला। अब नेक्स्ट गरिसकेपछि यहाँनिर तपाईँहरूले यहाँनिर इमेल आइडी राखेर पनि, अब यहाँनिर हाम्रो सक्सेस भइसकेको छ। How you get login code भन्ने छ वाट्सएपमा, अथवा हामीले टु स्टेप भेरिफिकेसन नम्बर, आफ्नो मोबाइल नम्बर राखिसकेका छौँ। तपाईँहरूले यसरी आफ्नो इन्स्टाग्राम आइडीमा टु फ्याक्टर अथेन्टिकेसन राखेर सेभ राख्नुहोला। र म तपाईँहरूलाई यहाँनिर देखाउनेछु। जस्तै मैले टच गरेँ, प्रोफाइलमा टच गरेँ। टच गरिसकेपछि यहाँनिर अन भइसकेको छ। यसरी तपाईँहरूले माथि टु फ्याक्टर अथेन्टिकेसन अन भनेर देखाए, यहाँनिर यसरी राखेर आफू सेभ हुन सक्नुहुन्छ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? Thank you for watching.